हो हेलो, टाढा यता यता, बाई बाई। यो गाइस, आज चाहिँ म जाँदैछु मेरो नानी बाबुहरूसँग स्कुल बसमा होइन। त्यही भएर चाहिँ आजकल म धेरै भिडियो बनाउनु पाउँदैन। हाम्रो चाहिँ यो छ टाटाको मार्को पोलो बस है गाइस। म तपाईँलाई देखाउँछु यो चाहिँ को को हुनुहुन्छ भनेर टक्कसँगले। के छ गाइस, हाई गर न हौ केटाकेटीहरू, के हो स्कुल पढेर केटाकेटीहरू फेरि सब्सक्राइब गर्ने, सब्सक्राइब सबैजना सब्सक्राइब गर्ने गाइस। के भयो, भोक लाग्यो? भ्लगको नाम असम मनु, के भन्नु भाइ? असम मनु। हो गाइस, अहिले चाहिँ हामी धरानको टक्कसँगले पुरानो बजार आइसक्यो होइन। पछाडिबाट चाहिँ यस्तो छ, अब क्लास 9कोहरू मात्रै छ अहिले यहाँ सिनियर भने चाहिँ। अब 8 र 10को चाहिँ एक्जाम भइसक्यो, लगभग हुँदैछ होइन। अहिले धरानमा खडेरी लागेको छ, पानीको पुरै सर्टेज छ अहिले है, आर्थिक मन्दी पनि छ। हाम्रो नानीहरू चाहिँ अब सबै भोकले कुइँ कुइँ भइरहेछ होइन। भोक लाग्यो? भोक लागेको छैन? भोक लागेको छ। लगायत यसैको साथ हामी चाहिँ फर्स्ट स्टप आइसक्यौँ होइन। यो धरानको माछा बोडी हाम्रो नानी झर्दै हुन्छ। बाई बाई तान्छो। र यसैको साथ साथीहरू हामी आइसक्यौँ धरानको भानुचोक। अब हाम्रो यो बस ओह्रालो जानेछ, I mean दक्षिण दिशातर्फ। So this is Bhanuchowk. र गाइस अहिले हामी आइसकेको छौँ यो माछा भोडीदेखि तल्लोपट्टिको लाइनमा होइन। She is going. ए शङ्कर दादा bye bye, bye bye Shruti. Guys अहिले हामी आइपुग्यौँ ठ्याक्कै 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 पिण्डेश्वरी चोक यतापट्टि होइन। मान्छेहरू चाहिँ यसरी गर्मीमा खरबुजाहरू कोल्ड ड्रिङ्कहरू खाँदै बाहिर बसिरहनु भएको छ। धेरै कोल्ड ड्रिङ्क खानु हुँदैन, त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदम नराम्रो प्रतिकूल असर पार्दछ। धरान फेमस भनेकै हाम्रो च्वाचेको मासुले गर्दा हो गाइस होइन। चोक चोकमा च्वाचे पाइन्छ, चोक चोकमा। मेरो विद्यार्थी युन्सुमा, हाई युन्सुमा, बाई बाई। मजा आउँदैछ। मेरो भाइ बहिनीहरू चाहिँ पुरा एक्साइटेड हुनुहुन्छ। दिपेन्द्री हुन्छ, दिपेन्द्री, प्रिजन बिक, हाम्रो मेरो गोले भाइ विपिन गोले तामाङ, मारुवाना, एभ्री वान, उपर विनिता सोल्टिनी पुरै होइन। ल हाम्रो माछा मार्ने भाइहरू उत्रिँदै हुनुहुन्छ होइन, माछा मार्ने भाइहरू। गाइस एउटा कुरा चाहिँ के भन होइन, यहाँ चाहिँ हाम्रो विद्यार्थीले माछाको अन्डा ल्याउनु भएको छ क्या, माछाको डिम्माहरू यो पानीमा। यो केसबाट अब माछाको के बच्चा निस्किन्छ? रियल्ली निस्किन्छ? कसको छेन्बेको हो यो? कि भैँसीको बच्चा निस्किन्छ कि पाठा कि माछाको निस्किन्छ? कसले ल्याएको यो? वेरी अभिषेक, अभिषेक बस्नेतले ल्याएको भाइ। अनि माछाले दुध चाहिँ दिँदैन तिम्रो माछाले? Bye bye. माछाको अन्डा फर्स्ट टाइम मैले देखेको। दिपेन्द्री बाई बाई। स्यामचोक हो यो, स्यामचोक स्यामचोक स्यामचोक। भाइ भाडा ल्याऊ, भाडा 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 ल्याऊ, भाडा, पैसा पैसा है, पैसा भाडा खोइ, भाडा पैसा बिना खोइ, अनि याङजी पैसा खोइ, भाडा ल्याऊ।
गाइज अब हामी स्यामचोकबाट चाहिँ पूर्वतिर लाग्यो होइन guys. Bipin bye bye Bipin. Guys अहिले चाहिँ अलिअलि पानी परेर यसो हल्का फल्का हरियो चाहिँ देख्नु पाइँदैछ। अब खडेरी कसरी आउँछ, सुक्खाको मौसम आउँदैछ होइन। पर त्यो चाहिँ अब देउराली डाँडाहरू है, धरानको वरिपरि रहेको डाँडाहरू। धरानमा चाहिँ यो एउटा वरिपरि डाँडा भएर हल्का रमाइलो हुन्छ। अहिले भर्खर हाम्रो फुच्चे चाहिँ अब बाबुसँग बाजुसँग जाँदै हुनुहुन्छ उत्रेर है। गाइज अहिले हामी समूह चोक आइपुगेका छौँ। अब समूह चोकबाट लगभग बस यति खाली भइसकेको छ होइन। म तपाईँलाई देखाउँछु बसको इन्टेरियर। हाम्रो निर्मला सीतारामन दिदी त्यहाँ हुनुहुन्छ अगाडि होइन। अब यहाँ अलिअलि भाइ बहिनीहरू हुनुहुन्छ, क्लास 9कोहरू अलिअलि हुनुहुन्छ। बाई बाई ऐश्वर्य, बाई भान्जी, बाई सारा उप्रेती, बाई बाई। आरबमान पनि हो, Bye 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 bye. ल भन्दै भाइ हामी कहाँ आइपुग्यौँ गाइज? अब हामी गाइज हामी चाहिँ देउराली आइपुग्यौँ। यो चाहिँ धरानको सेउती खोला माथिको पुल हो र यहाँदेखि तलतिर छ हाम्रो धरानको चार कोसे झाडी, जुन चाहिँ हामी स्थानीय पुस्तकमा पनि पढ्न सक्दछौँ। अब गाइज हल्का हाम्रो सानो अफ रोड छ होइन, अलिकति धुलो उड्ने सम्भावना छ। अ डे विथ my मेरो प्यारो भाइ एल्भिन, पढ्नु ल मजाले है भोलिको एक्जामको लागि है। Bye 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 bye. अहिले अब साथी पाइसकेको छ सानो बहिनीले, एक्लै सुतिरहेछ अघि होइन। यो पुलिस चौकी प्रहरी चौकी होइन देउरालीको होइन होइन।
मैले देखेको हिजो राति सपनीमा पर्खिबसेको थियो तिमी कसैको लागि त्यो बाटोमा तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खिबसेको थियो तिमी कसैको लागि त्यो बाटोमा।
गाइस अब हामी यो अधेरी खोलाको पुलमा आइसकेर यो चाहिँ खैरेनी पारी खैरेनी होइन गाइस। यो अब निशाने खोला अधेरी बगर, it's not बगर, it's Dobana Thingabari. अब धरान भनेको चाहिँ गाई सबैजना धबाहरू धरान घुम्न आउनु, वरिपरि एकदम राम्रो छ होइन। निशाने खोला अधेरी दोबना, हाँस्दै खेल्दै गइसकेको जोबना भन्दै ओभर दामी ब्युटिफुल भिलेज, ब्युटिफुल फार्मिङ। नेपालीहरूले कृषि गर्यो भने विदेश जानु पर्दैन, हामीलाई मजाले खानु पुग्छ। अब हाम्रो भाइ बहिनीहरू ठुलो भएर आफ्नो देशको सेवा गर्ने भनेर लागिरहनु भएको छ सबैजना, हो कि होइन गाइस? ओके ओके, अब हामी ठिङ्गाबारी जान्छौँ। ठिङ्गाबारी, welcome to ठिङ्गाबारीको बोर्ड लागिसकेको छ। यो चाहिँ एकदम समुद्र सतहभन्दा केही उचाइमा हामी जाँदैछौँ अहिले। लास्ट सिटमा बसेर सुप्रभा दाल मेरो विद्यार्थी आइसक्नु भएछ यहाँ होइन।
सर मुनि झर्दा तल देखिन्छ सर।
यो साँच्चै एउटा धरान बजार पनि देखिन्छ होइन।
Yes sir.
यो चाहिँ अहिले हामी अलिकति उठेको उचाइ भूभागमा हामी आउँदैछौँ हल्का। गाई चाहिँ भिडियोमा प्रयोग भएको भाषाहरूलाई चाहिँ तपाईँहरूलाई माइन्ड नगर्नु। ओ धानबारी यार, कोदोबारी, ए गहुँबारी, कस्तो दामी गहुँ फलेको यार, बा केरा विथ गहुँ। Oh my God, they farm, they cultivate wheat here. So Ansel Tower, dragon fruit खेती। आम्मामा यहाँ त सबै हेर्नु स्थानीय वासीहरू चाहिँ सबैजना खेती वरपरको भूभागमा खेतीमा लाग्नु भएको छ। युन्सुमा गएको, युन्सुमा बाई बाई, युन्सुमा बाई युन्सु। ओ वा, भर्खरै अगुवा मकै होइन त्यहाँ छ। Dragon fruit, dragon, wow, papaya papaya. हामी यहाँ देउसी खेल्न आएको थियौँ यो घरमा। ए हो, हामी यहाँ देउसी खेल्न आएको थियौँ अस्ति। तपाईँहरू गाई जति जति यता गाउँले जीवनतिर आउनुहुन्छ तपाईँहरूलाई त्यति त्यति राम्रो राम्रो घरहरू देख्दै जानुहुन्छ। यहाँको गाउँको मान्छेहरूमा होइन एउटा मानवता भित्रबाट एउटा रसिलोपन हुन्छ क्या यहाँ चाहिँ होइन। अगुवा मकै, यो चाहिँ हाइब्रिड मकै आइसकेको छ यहाँनिर। पारीको डाँडा हेर्नुहोस् कस्तो राम्रो स्यामसङको क्यामेराले निकालेछ लेन्सले होइन। आहा, केरा फलेको रहेछ घारै घार। गाइज अब टिकटक रिसोर्ट चाहिँ कता हो यहाँबाट?
जाँदैन तर सर।
ए यहाँबाट चाहिँ टिकटक रिसोर्ट छ। हामी लास्ट यहीँ हो, हामी युन्सुवाला पुऱ्याउन आएको यहाँ।
पुरन दाहाल हो। बाई बाई पुरब। कहाँबाट? अब हामी पानबारी जान्छौँ। अब जस नेपाल भनेको नेपाल हो क्या, जे मजा छ नेपालमै छ, दुःख पनि नेपालमै छ होइन। तर नेपाललाई अब सुखी नेपाल बनाउनु त हाम्रो जिम्मा हो नि त। अब हामीले नागरिकले गर्नु पर्यो नि त, सधैँभरि नेताको मात्रै आश गरेर भएन। गाइस पारी चाहिँ धरान है सल्ल देखिरहेछ होइन। अलिअलि चाहिँ यहाँ चाहिँ घरहरूले छलेर मजाले देख्नु पाएको छैन होइन। सल्ल लल्ल घरहरू यहाँ धरानको भ्यूहरू दामी आउँछ गाइस। सेरे खोला पुल हो, हामी सेरे खोलाको मासतिर सिरानमा चाहिँ पौडी खेल्न गएको थियौँ होइन। यो चाहिँ ठ्याक्क खोलाको बिचमा दुईटा बल के अरे वृक्ष बोटहरू चाहिँ बल गरेर बसिरहेको छ। अब हामी माथिल्लो पानबारी छिरेको अब कि तल्लो? माथिल्लो पानबारी। ओ my God, अब हामी गाइस माथिल्लो पानबारी चाहिँ यहाँ चाहिँ एकदम झन् हामी डाँडाको छेउमा छौँ। पतझर जङ्गलमा चाहिँ पतझर वनस्पतिमा अहिले नयाँ पातहरू नयाँ पाउलहरू आइसकेका छन्। वरिपरि एकदम पुरै लाइट ग्रिन कलरमा, सुगा कलरमा, यता हेऱ्यो सुगा कलर, उता हेऱ्यो सुगा कलर। वसन्त ऋतुको आगमनसँगै नेपाल सबै हरोभरो भएको छ अहिले गाइज। हालेको छैन। सुप्रभा तिमी कहाँ झर्ने रे?
सर ऊ त भिर हेर्नु त सर, हाट जस्तै सेपको छ सर।
अनि बिचरा हाम्रो एउटा सानो भाइ निदाएछ होइन, यसरी उठाएर चाहिँ लानु पर्दैछ। दिदी लिनु आउनु सक्नु भएको छ। आम्मामा गाइज आप र लिच्ची पुरै होइन, आप लिच्ची कटर, आम्मामा फुलै फुल फुलै फुल। वा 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 वा, लिच्ची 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 परसम्म लिच्ची आप आप। पानमाराको वडा कार्यालय ए कता पछाडि? ओ वाउ, पानमाराको वडा कार्यालय गाइज, this is Panmara वडा कार्यालय, धरान महानगरपालिका वडा नम्बर 6। लगायत यसैका साथ हामी अहिले तल्लो पानबारी आइसकेका छौँ। तल्लो पानबारीको एक लुक चाहिँ म तपाईँलाई दिन्छु लास्टबाट होइन। कुन स्कुल? हाम्रो स्कुलको नाम चाहिँ के हो? यो हो नि तपाईँहरू।
सर यहाँदेखि सुधार केन्द्र आउँछ।
ए आसरा, आसरा सुधार केन्द्र होइन। बाई बाई छेनबे, बाई बाई जेरिसा, छेनबे छेनबे छेनबे। गाइस अहिले चाहिँ हामी पानबारीको स्कुल डाँडा आइसक्यो। चाहिँ हाम्रो श्री सरस्वती उच्च मावि विद्यालय पानबारी, पुरानो सरकारी स्कुलको होइन, सामुदायिक विद्यालय भन्छ अहिले त होइन। यो चाहिँ पानबारा बजारमा सुप्रभाको मेडिकल हो यो।
सुप्रभाको दोकान। मम्मी हो उसको मम्मी।
ओ सुप्रभाको मेडिकल हल रहेछ। के छ मेडिकल हलको नाम चाहिँ? यहाँ चाहिँ काठमाडौँ जाने होइन गाडीहरू पाउँदो रहेछ होइन। यहाँ चाहिँ क्लास 9 को बहिनी पनि उत्र। Bye bye Suprabha, bye bye. Nirala ब्रदर्सको नौलो प्रस्तुति। Bye bye guys, bye bye
Like and subscribe.
guys. यहाँ पानबारीमा चाहिँ कृष्ण मन्दिर रहेछ, श्री कृष्ण मन्दिर है तल्लो पानबारीमा। बाई बाई श्रेयाङ। अब छ गाइस अहिले हामी चाहिँ तल्लो पानबारीबाट अब यो धरान छिर्ने जङ्गल आउँदैछौँ होइन, आइसक्यौँ भनौँ न। अब सेरे खोलाको मासतिर यहाँबाट तपाईँको एउटा तलतिर चाहिँ इटरी जान्छ होइन, सर्टकट बाटो, यो पुलको पारीबाट छ सर्टकट बाटो।
यहाँ होइन सर,
एकदम सिसौ, यो सिसौको बोटको नयाँ पाउलोहरू आएको छ। यहाँ चाहिँ हाम्रो प्रहरीहरू गस्तीमा हुनुहुन्छ, नेपाल प्रहरीहरू, ट्राफिक प्रहरीहरू गस्तीमा बस्नु पनि पर्छ, किनकि हाम्रो देश र समाजलाई हामीले सुरक्षित राख्नुपर्छ, लागु औषध दुर्व्यसन नियन्त्रण गर्नुपर्छ। यसरी अब हामी हरियो वन नेपालको धन भन्दै हामी जङ्गलभित्र आइसकेको छौँ। रोड पनि एकदम राम्रो छ गाइज होइन। होइन
यता चाहिँ मेन लिक्चर गाडी मात्र।
यहाँ चाहिँ एकदम पुरै धेरै शमशान घाट, कब्रस्तान, चियान गाडीहरू रहेछ होइन गाइस।
गाइस यो चाहिँ हाम्रो धरानको किराँत राईहरूको चाहिँ साकेला थान हो, धरान 15 स्थित सालपा सिलिचुङ भनेर चाहिँ उहाँहरूले एउटा नामाकरण दिनुभएको छ। अहिले हामी चाहिँ अब ठ्याक्कसँगले धरान 15 को अन्तिम फेदमा आइसकेका छौँ। कहाँनिर तिमी पूर्वज? यहाँबाट उता जाने हो? ल बाई बाई पूर्वज,
त्यहाँ जान्छ अनि त्यहाँ बाउ गरेर जान्छ।
याङजी बाई बाई, बाई सारा, साराको बोनु बाई बाई।
साराको बुनु बाई बाई। कहिलेकाहीँ त्यस्तै हुन्छ हजुर।
ल आजको हाम्रो अन्तिम यात्रु bye bye, Bye bye Binita, राम्रो पढ्नु है।
आज passenger bye bye.
ल गाइज, अब यसैका साथ हाम्रो बस पनि रितिसकेको छ। अब हामी धरानको मूल नाका हुँदै हामी स्कुलतर्फ पुनः प्रस्थान गर्नेछौँ। हाम्रो दाजु सर दिदीहरू पनि अब रेस्ट गर्नुहुन्छ एकछिनको लागि। गाइज अहिले हामी आइसकेका छौँ यहाँ मर्गाछी।
निर्मला ए भयो घटना।
ओ यो सिटी सफारी किन यो अतालिएको यसरी?
सर तेल हालेर जानुपर्छ हजुर।
दिदी दाजुले चाहिँ आज तेल हाल्ने कुरा भन्नुहुन्छ। हामी हिमालयन पम्पमा होइन दाजु हाल्ने। मेरो प्यारो प्यारो भ्युवर्सहरू, दर्शक महानुभावहरू, हामी आज एक बिहानको चाहिँ भनौँ न आजको दिनको चाहिँ
ल।
विद्यार्थीहरूलाई आजको दिनको छुट्टी पछाडि घर घर पुर्याएर फर्किसकेका छौँ। अब यसैका साथ अब हामी स्कुलभित्र जाँदैछौँ तपसफाका लागि। सबैजनालाई bye bye, please लाइक सब्स्क्राइब सबैजनालाई गर्नुहोला। धन्यवाद।